Hey everyone, welcome to my channel है त। आज म तपाईलाई यो भिडियोमा चाहिँ एसएलसीको रिजल्ट आयो भने तपाई कसरी हेर्न सक्नुहुन्छ है त। यदि तपाईको घरमा वाइफाई छ, नेट छ भने आफ्नै कम्प्युटरमा चाहिँ र मोबाइलमा चाहिँ कसरी एसएलसीको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ है त। त्यसको लागि चाहिँ आज म यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ म केही भन्न चाहन्छु है त। यो भिडियो र तपाईहरुलाई चाहिँ केही हेल्प होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको त है त। त्यसको लागि चाहिँ तपाईले के गर्नुभयो भने यदि तपाई मोबाइल युजर हुनुहुन्छ हैन, एन्ड्रोइड युजर हुनुहुन्छ, आफ्नो मोबाइलमा जानु होला र मोबाइलमा गइसकेपछि तपाई ओपेरा मिनी चलाएर पनि गर्न सक्नुहुन्छ है त। ओपेरा मिनी खोलिसकेपछि गुगल भन्ने हुन्छ, त्यहाँ सर्च बार हुन्छ, त्यहाँ गएर पनि तपाई यो गर्न सक्नुहुन्छ है त। सेम ल्यापटप र कम्प्युटरमा चलाए जस्तै हुन्छ है त मोबाइलमा पनि। यदि तपाई क्रोमबाट चलाउनुहुन्छ क्रोममा जानु होला। क्रोममा गइसकेपछि यहाँ राइट साइडतिर तपाईको यस्तो तिनटा डट हुन्छ है त। तिनटा डटमा यसरी क्लिक गरिसकेपछि यहाँ तलतिर चाहिँ तपाईलाई डेस्कटप साइट भनेर हुन्छ है त। त्यो डेस्कटप साइटमा क्लिक गरिसकेपछि सेम तपाईलाई ल्यापटप र कम्प्युटरमा चलाए जस्तै के हुन्छ मोबाइलमा तपाईको चल्छ है त। अहिलेको लागि चाहिँ मैले ल्यापटपमा चाहिँ यो के भन्छ ल्यापटप खोलेँ र ल्यापटपमा चाहिँ यो गुगल क्रोम मैले खोलेँ है त। गुगल क्रोम खोलिसकेपछि तपाईँलाई यस्तो पेज खुल्छ है त। यस्तो पेज खुलिसकेपछि तपाईँ सिम्पली गुगलमा चाहिँ यहाँ सर्च बारमा चाहिँ तपाईँ के भन्छ website of NTC to view SLC result भनेर टाइप गर्नु होला है त सर्च बारमा, अनि क्लिक गरिदिनु होला है त। क्लिक गरिसकेपछि तपाईँलाई हेर्नु त यस्तो Nepal Telecom SE NTC .net.np भनेर आउँछ, यसलाई चाहिँ क्लिक गरिदिनु होला है त। यस्तो पेज खुल्छ है त। यस्तो पेज खुलिसकेपछि तपाईँलाई के हुन्छ भने यसको वेबसाइट भनेको se.ntc.net.np हो है त। यो वेबसाइट चाहिँ एनटिसीले, हाम्रो एनटिसी टेलिकमले चाहिँ बनाएको है त। यो वेबसाइटमा तपाईँलाई के हुन्छ भने यो हेर्नु त इन्टर सिम्बल नम्बर, यहाँ सिम्बल नम्बर हाल्यो भने सबमिट गर्नुभयो भने तपाईँको कुन ग्रेड आएछ भनेर तपाईँलाई मजाले थाहा हुन्छ है त। तपाईँलाई यहाँ देखाइदिन्छ, ठिक छ। यदि तपाईँलाई मार्कसिट चाहिएको छ भने यहाँ भ्यू मार्कसिट भनेर भन्नु है त। भ्यू मार्कसिटमा जानु होला। यहाँ गइसकेपछि तपाईँ सिम्पली यहाँ आफ्नो रोल नम्बर टाइप गरिदिनु होला, अनि त्यसपछि यहाँ डेट अफ बर्थ टाइप गरिदिनु होला। डेट अफ बर्थ तपाईँलाई यही फर्मेटमा हुनुपर्छ है त। यहाँ हेर्नु त मैले एउटा फर्मेट लेखेको छु, यो फर्मेटमा हुनुपर्छ। अनि सिम्पली यहाँ सबमिट गरिदिनु होला है त। सबमिट गर्ने बित्तिकै तपाईँलाई के हुन्छ भने तपाईँको रिजल्ट चाहिँ मार्कसिट सहित आउँछ है त। यो वेबसाइटमा यहाँ डाउनमा चाहिँ मार्कसिट सहित आउँछ है त। त्यसपछि यदि के भन्छ तपाईँ यदि पार्सियल इक्जाम दिनुभएको छ है त, पार्सियल इक्जाम दिनुभएको छ होइन, कुनै सब्जेक्टमा तपाईँलाई चाहिँ ग्रेड कम आयो, त्यसपछि तपाईँले फेरि के भन्छ इक्जाम दिनुभएको छ भने पार्सियल रिजल्टमा यसरी जानु। पार्सियल रिजल्टमा गइसकेपछि सिम्बल नम्बर टाइप गर्नु अनि डेट अफ बर्थ टाइप गर्नु, सबमिट गर्नुपछि तपाईँले पार्सियलको फेरि रिजल्ट तपाईँले हेर्न सक्नुहुन्छ है त। यदि तपाईँलाई मोबाइलमा युज गर्न मन लाग्यो होइन, मोबाइलमा मार्क्स हेर्न मन लाग्यो भने तपाईँ सिम्पली यदि एनटिसी युजर हुनुहुन्छ, प्रिपेड युजर हुनुहुन्छ भने सिम्पली के भन्छ मोबाइलको एसएमएस बक्समा जानु होला, त्यहाँ एसई टाइप गर्नु होला, एउटा स्पेस दिनु होला अनि रोल नम्बर दिनु होला, एसएलसीको रोल नम्बर। अनि पहिला एसएलसी हुन्थ्यो, अहिले एसई हो है त। एसई दिनु होला अनि स्पेस दिनु होला, त्यसपछि रोल नम्बर दिनु होला अनि 1600मा सेन्ड गरिदिनु होला। यति गरिसकेपछि तपाईँलाई एसईको रिजल्ट चाहिँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। हाम्रो टाइममा चाहिँ एसएलसी हुन्थ्यो, अहिले चाहिँ अब एसई हुन्छ है त, ठिक छ। यदि तपाईँ के भन्छ पिएसटिएन सिडिएमए युजर हुनुहुन्छ भने सिम्पली 1600 डायल गर्नु है त। 1600 डायल गरेर के भन्छ फोन गर्नुभयो भने त्यहाँ इन्स्ट्रक्सन दिन्छ यो यो गर्नु भनेर, अनि त्यसपछि त्यहाँ भने अनुसार तपाईँ इन्स्ट्रक्सन फलो गर्नुभयो भने तपाईँको ग्रेड चाहिँ उसले भनिदिन्छ है त, ठिक छ। यदि तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा भएको बेल आइकन थिचिदिनु होला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने के भन्छ एक लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। Thanks for watching and hope to meet you on the next video.